दर्शकवृन्द नमस्कार। चापाकोट नगरपालिका वडा नम्बर 3 पिपलडाँडाबाट मलाई एकजना भाइले मलाई म्यासेज गर्नुभएको छ र हिजो गए राति त्यहाँ चाहिँ चोरी भयो भन्ने कुराहरू आएको छ। खास के भएको रहेछ भन्ने कुरा चाहिँ म थोरै बुझ्नको लागि चापाकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षसँग थोरै कुराकानी गर्न चाहन्छु। एकैछिन रोक्नु होला, के भन्नुहुन्छ उहाँले, खास के भएको रहेछ घटना। एकैछिन म उहाँसँग थोरै कुराकानी गर्छु है त। थोरै मैले माइक लगाएको छैन, म लाउडलीमै छु है, क्याजुअलमा। म यतिकै लाउडली गर्छु ल।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले।
सम्पर्क हुन सकेन भने साथीहरू के भएको, के भएर रहेछ, म थोरै बुझ्छु के भएर रहेछ। हजुर सर नमस्कार।
हजुर।
चापाकोट नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष बोल्नुभयो है सर, शुभ नाम भनिदिनुहोस् त थोरै।
हजुर, जुबहादुर राणा।
सर हिजो राति त्यहाँ चाहिँ चोरीको घटना भयो भन्ने कुरा चाहिँ मलाई थोरै त्यहाँको अब केही स्थानीयले मलाई खबर गर्नुभएको छ, के रहेछ सर थोरै भनिदिनुहोस् न, खास के भएर रहेछ?
चोरी त केही भएको त्यहाँ देखिन्न सर, होइन। हिजो राति 12 बजेतिर चाहिँ त्यहाँ मलाई जानकारी के आएको भने यहाँ चाहिँ चप्पल छोडेछ, दुईटा लाइट बालेर हिँडेछ, यो चोर हुनसक्छ भनेर हल्ला चल्यो।
हजुर सर, हजुर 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 सर, हजुर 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 सर, हजुर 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 सर, हजुर
अनि राति 12 बजेतिर केटाहरूले ज्यामिरे भन्ने ठाउँमा हल्ला गर्यो। अनि कमिरेलाई खबर, कमिरे भन्ने ठाउँको केटाहरूलाई खबर गर्यो।
हजुर सर, हजुर हजुर
12 बजेको कुरा है।
हजुर सर, हजुर हजुर।
अनि त्यसपछि म पनि त्यहाँ उठेर केटाहरूलाई फोन गरेर ल त्यहाँ बाटो हेर, अब त्यो घटना घट्न सक्छ भनेर केटा 12, 1, 2 बजीसम्म बस्यो सबै बाटो।
ए हजुर सर, अनि चोरी भएको के के चोरी भएर रहेछ सर?
खै चोरी त अहिलेसम्म केही चोरी भएको भन्ने खबर आएको छैन मलाई।
होइन, त्यहाँ चाहिँ खसीहरू चोरी भयो, के के चोरी भयो भन्ने कुराहरू गर्नुभएको छ कि त्यहाँको स्थानीयले मलाई खबर गर्नुभएको छ भर्खरै। हजुर सर।
अब हिजो होइन, त्यो अलि अगाडिको दिनमा त्यस्तो चोरी भएको रे, त्यो जानकारी मलाई आएन।
ए हजुर सर, हजुर हजुर हजुर।
हिजो रातिको जानकारी भएको त्यो फोनबाट चाहिँ नि ल यहाँ चोर आएछ, ल त्यता कमिरे त्यता पनि आउन सक्छ भनेपछि मैले पनि थाहा पाएँ।
ए हजुर सर, हजुर हजुर।
12 बजे थाहा पाएपछि मैले 2 बजेसम्म केटाहरू चाहिँ नि बाटो बाटो बसेँ। त्यसपछि पानी आउन थालेपछि कोही मान्छे भेटिएन। त्यसपछि सब केटाहरू चाहिँ नि घर घर सुत्नु फर्किएको कुरा जानकारी पाएको मैले।
ए हजुर सर, हजुर सर। अब यति बेला के छ भने सर, अब गाउँमा अब समयको चोरीको घटनाहरू धेरै बढिरहेको छ है। अब तपाईँले चाहिँ अब यो कुरालाई तपाईँ एउटा जनप्रतिनिधि भइसकेपछि तपाईँको पनि एउटा जिम्मेवार बन्छ र चोरीको घटना भए लगत्तै तपाईँले चाहिँ यो कुरालाई चाहिँ तपाईँले प्रहरीलाई खबर गर्नुपर्ने हुन्छ।
हजुर।
राति त्यस्तो घटनाहरू भयो भने प्रहरीलाई खबर गरेर त्यहाँ चाहिँ एउटा तपाईँको चाहिँ सुरक्षाको पनि माग तपाईँले माग्न, सुरक्षाको माग तपाईँले गर्न सक्नुहुन्छ है। त्यस्तो घटनाको लागि चाहिँ तपाईँले चाहिँ तुरुन्त प्रहरीलाई खबर गर्नुहोला सर है।
हो, एकदम एकदम सर, एकदम। ल सर, हस् सर, हस्, हुन्छ
अनि तपाईँको यो कल रेकर्डिङ भइरहेको छ, हामीले चाहिँ यो कल तपाईँको यो भिडियोलाई चाहिँ हेर्ने कुरा .com मार्फत प्रसारण गर्छौँ है।
ल सर, हस् सर, ठिक छ।
हजुर sir, okay, thank you. Okay, कुरा गर्दाखेरि चाहिँ चोरी भएको त्यहाँ चाहिँ एकजना स्थानीयले चाहिँ अब राति के के खसी बाख्राहरू के के चोरी भएको, अन्य कुराहरू पनि चोरी भएको भन्ने कुराहरू चाहिँ त्यहाँको स्थानीयले कुरा राख्नु भएको थियो है। उहाँले चाहिँ अब केही भएको छैन भन्ने कुराहरू गर्नुभयो र जस्तो भए पनि तपाईँको चाहिँ अहिले गाउँमा अब चोरीको घटनाहरू विभिन्न ठाउँमा चोरी घटनाहरू चाहिँ बढिरहेको छ र जहाँ त्यस्तो चोरी हुन्छ तपाईँले चाहिँ तुरुन्त नजिकको प्रहरी कार्यालयलाई तपाईँले खबर गर्नुपर्ने हुन्छ। र मैले जनप्रतिनिधिसँग पनि क्यामेराको पछाडि पनि कुरा गरेको छु है। र त्यही नै हो। र काहीँ त्यस्तो घटनाहरू भयो भने तुरुन्त समयमै तपाईँले चाहिँ प्रहरीलाई चाहिँ जानकारी गराउनु होला भन्न चाहन्छु। Okay, thanks for watching everyone. मैले चाहिँ माइक लगाएको छैन, लाउडली बोलिरहेको छु, भोइस कस्तो आउँछ है, थोरै चाहिँ अब भोइस त्यति क्वालिटी आएन भने पनि सरी फर that है। Okay, thanks for watching.